लिएर शुभ मुहुर्तको लागि गर्दै हुनुहुन्छ हाम्रो समीर राज बानियाजी, निर्देशन गर्दै हुनुहुन्छ भन्छु आज म यस्तो गीत गाउँछु हाम्रो पूजा शर्माजी, र क्यामेरामा हुनुहुन्छ हाम्रो अमेश भण्डारी, फुलै फुलको मौसम तिमीलाई। अनि उहाँहरूभन्दा बलियो लागेर मैले छविलाल सरलाई चाहिँ नरिवल फुटाउने अनुरोध गरेको छु। मुहुर्त सर्टको लागि यो डाइरेक्सनलाई सुरु गरिदिन म पूजाजीलाई अनुरोध गर्न चाहन्छु। Hello hello.
Hello hello.
Camera.
Rolling.
Action.
Babu Kanchha शुभ मुहुर्त।
Love.
ना अट्र्याक्सन।
अट्र्याक्सन?
के फरक पर्छ र लभ वर्सेस अट्र्याक्सन? मलाई त ऊ त्यो केटीको मतलब हो।
तिम्रो जेनेरेसनको केटाहरूको यही प्रब्लम छ। तिमीहरू आफ्नो करियरमा ध्यान नदिएर यस्ता वाहियात कुराहरूको पछाडि लाग्छौ। अब कान्छा, पहिला आफ्नो करियर बनाऊ, त्यसपछि यस्ता केटीहरू त तिम्रो पछाडि हजारौँ लाग्नेछन्।
हजारौँ होइन नि त सर, मलाई त एकजना चाहिएको हो। ल ठिकै छ, तपाईँले भन्नुभयो म मेरो करियरको पछाडि लाग्छु, तर करियर सकिनको लागि, मेरो कलेज सकिनको लागि त 4 वर्ष लाग्छ। अनि 4 वर्षसम्म त्यो केटीले मलाई कुरिरहन्छ भनेर के ग्यारेन्टी छ र? अब तपाईँ भन्नु, तपाईँ यो बारेमा जिम्मा लिनुहुन्छ, तपाईँ उसको जिम्मा लिनुहुन्छ भने ठिकै छ, म मेरो जिउ ज्यान लगाएर मेरो करियरमा फोकस भएर एउटा राम्रो मान्छे बनाएर देखाउँछु। तर के त सर, जिम्मा लिन सक्नुहुन्छ? जिम्मा लिन सक्नुहुन्छ त सर? अब बाबु कान्छा मुभी चाहिँ अब सबैजनाले, स्पेसली हाम्रो अब पत्रकार दाईहरू, साथीहरू सबैजनाले सधैँ सोध्नुहुन्थ्यो, अब सधैँ अरूको प्रोडक्सनबाट काम गऱ्यो, अब ड्याडसँग चाहिँ कहिले गर्छु, सोभित बस्नेत र सलोन बस्नेतलाई सँगै कहिले देख्न पाइन्छ भन्नुहुन्थ्यो। म सधैँ छिटै देख्न पाइन्छ भन्थेँ। फाइनली त्यो टाइम आइपुगेको छ। अब ड्याड र म हामी सब सँगै मिलेर बाबु कान्छा बनाउँदैछौँ, एउटा राम्रो प्रोजेक्ट बनाउन जाँदैछौँ। मिहिनेत गरेर होइन सबैजनाले, अब स्पेसली अब हामी वर्कसपमा पनि ऋतिक, म, करिश्मा, ज्योत्सना, ह्यासलिन हामी सबैजना मिलेर एउटा राम्रो प्रडक्टको लागि प्रिपरेसनहरू गर्दैछौँ। सँगसँगै अब सरोज अङ्कल, सम्राट अङ्कल, राजाम अङ्कल, सबैजनासँग काम गर्न पाउँदाखेरि चाहिँ अलिकति डर पनि लागिरहेको छ, किनभने उहाँहरूको अगाडि म अलिक नर्भस भइहाल्छु कि भनेर पनि लागेको छ। तर त्यो सबै चिजलाई लुकाएर एउटा राम्रो काम गरेर देखाउनेछु र तपाईँहरूको माझमा एउटा राम्रो प्रडक्ट लिएर आउनेछु भन्ने एउटा जमर्को लिएर यहाँहरू समक्ष अब बाबु कान्छा लिएर आउँदैछु।
हामीले केही सुझाव दिनुपर्छ जस्तो लाग्दैन, किन त्यो मेरो लेभल त्यो भएको पनि छैन होइन। उहाँबाट नै केही सिक्नुपर्ने छ अझ हामीले त भन्यो भने। तर साथ, सपोर्ट, माया हामीबाट सधैँ हुनेछ। र सलोन अल the best. थाहा छ अब योपालि एकदमै मिहिनेत गर्नुभएको छ उहाँले होइन त नि, 2-3 वर्ष नै एउटा आफूले फिल्मै नगरेको एकदमै यसलाई नै लागि परेर गर्नुभएको छ। I know राम्रो गर्नुहुन्छ र अल the best.
Really hard work र त्यो हार्ड वर्क त अभियसली रिजल्ट आएपछि तपाईँहरूले थाहा पाउनु नै हुन्छ। त्यसैले सपोर्ट गरिदिनु होला सबजना। Thank you so much.
तर यो सेकेन्ड अथवा थर्ड होला जस्तो लाग्छ मलाई, किनभने मलाई एउटा गीत, म जब अमेरिका पलायन भएँ तपाईँहरूको शब्दमा, एउटा गीत आयो चर्चामा नेपालमा, अमेरिकामा सरोजा खनाल, नेपालमा राजेश हमाल भनेर। म पलायन हुँदा पनि उहाँले बिर्सिनु भएन। धेरै मान्छेहरूले मलाई बिर्सिनु भएको थियो, तर उहाँले बिर्सिनु भएन, शब्दमा भए पनि मलाई उतार्ने कोसिस गर्नुभयो। यसको लागि म कृतज्ञ छु तपाईँसँग। र यो मेरो सुवर्ण मौका हो कि मेरो पछाडि उभिएर नेपाली चलचित्र क्षेत्रमा एक किसिमको राज गर्न सफल भइसक्नुभएका हाम्रो सोभित बस्नेतजी, अब आजको मितिबाट म उहाँको पछाडि उभिन्छु। उहाँ मेरो अगाडि उभिनुहुन्छ, मलाई एक्टिङ सिकाउनुहुन्छ र मैले उहाँले सिकाएको एक्टिङ गर्ने हो। किनभने मैले धेरै वर्ष भयो एक्टिङ नगरेको, अहिले धेरै चिजहरू चेन्ज भइसके। त्यसकारण अबको फर्मेटमा एक्टिङ गर्न मैले सिक्नुपर्छ। अहिले उहाँसँग मात्रै होइन, उहाँको छोरासँग सिक्नुपर्छ। अस्ति भर्खर पूजासँग सिकेँ, म यस्तो गीत गाउँछु। किनभने यो हामीले के भन्छ, एउटा उखान छ नि, हिङ नभए पनि हिङ बाया टालो के के भनिन्छ, त्यसको विरोधी मान्छे हो। किनभने समयसँगै हामीले परिवर्तन हुन सिक्नुपर्छ र उहाँले अहिले गर्ने अभिनयबाट मैले सिक्ने र मैले जानेको कुराहरू उहाँहरूसँग सेयर गर्ने मात्रै हो। र जबसम्म बाबु कान्छाको सफलताको कुरा छ, अवश्य पनि यो सिनेमा सफल हुन्छ।
किनभने सलोनले यति धेरै मेहनत गरिरहेको छन् यो फिल्ममा, मैले 2-3 वर्षदेखि हेरिरहेको छु। सरले पनि त्यति नै 2-3 वर्ष पहिला त्यत्रो वर्षमा 5वटा 6वटा फिल्म बनाउने मान्छे अहिले 2-3 वर्ष ड्रप गरेर यही फिल्मको लागि मेहनत गरिराख्नु भएको छ। र रमाइलो कुरा के छ भने मलाई मेरो क्यारेक्टर त्यति राम्रोसँग थाहा छैन, र एउटा विश्वासको आधारमा म यो सिनेमा गरिरहेको छु उहाँसँग।
सँगै सुटिङ गरेर सोभियतसँगै जानुभयो लागि जस्तो लागेको थियो, तर लकिली नेपालमै पाएँ मैले। त्यसको लागि मलाई छान्नुभयो, अनुबन्धित गर्नुभयो, मौका दिनुभयो। म नि सकेको राम्रै गर्छु, केही भएन भने तपाईँको सल्लाह सुझाव सँगै छ। फेरि मेरो 101 दिग्गज कलाकार साथीहरू हुनुहुन्छ, सरसनाजी, लय सङ्ग्रौला, हाम्रो सलोनजीहरू, अब 101 नयाँ पनि हुनुहुन्छ, पुराना पनि हुनुहुन्छ। पुरानाको पनि सल्लाह लिन्छु, नयाँको आशीर्वाद लिन्छु, यसरी राम्रो गर्छु। तपाईँले ढुक्क हुनुहोस्। बाबु कान्छा, तपाईँकै नाम बाबु कान्छा राख्नु क्या अब सलोन बस्नु, म जहिले पनि बिर्सिन्छु तपाईँको नाम सम्झिनु, सोभियतसँगै सम्झिनुपर्छ। त्यसैले बाबु कान्छा तपाईँको चलचित्रले राम्रो व्यापार गरोस् र आगामी दिनमा पनि अझ राम्रो राम्रो चलचित्र बनाउनुहोस्, यही मेरो शुभकामना। धन्यवाद।